हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भएछु छोटो अनि मिठो युट्युब भ्लग लिएर। अहिले चाहिँ म कहाँ छु भने अहिले चाहिँ म दक्षिणकाली मन्दिर आएको छु। साथीहरू हेर्न सक्नुहुन्छ, मम्मीहरू चाहिँ उता भाले लिन जानुभएको छ, दिदीको भाकल छ अरे, अनि त्यही भएर हामी चाहिँ यसो पूजा गर्न आएको छौँ। साथीहरू देख्न सक्नुहुन्छ दक्षिणकाली मम्मीहरू चाहिँ यता भाले लिएर आउँदै हुनुहुन्छ, यहाँ भाले ऊ दाइले भाले ल्याउँदै हुनुहुन्छ। अब यहाँबाट पूजाको सरसामग्री किनेर त्यसपछि हामी तल पूजा गर्न जान्छौँ। 2 बजे उठेको, यहाँ आइपुग्दा 4 बजे आइपुगिसक्यौँ। अहिले फेरि प्याक हुन्छ नि त, आज त्यही माथि फेरि मङ्गलबार धेरै प्याक हुन्छ, त्यही भएर हामी चाहिँ सबजना फ्यामिली आएको छौँ। भाइ र मेरो हस्बेन्ड चाहिँ उता तल बाइकमा आउनुभएको थियो, हामी चाहिँ ट्याक्सीमा आएको। देख्न सक्नुहुन्छ यहाँ भाले बलिदिने भाले त्यहाँनिर छ साथीहरू। अब हामी यहाँबाट सामग्री किनेर फुलहरू किनेर अनि त्यसपछि हामी तल जानेछौँ। तल गएर म तपाईँहरूलाई अवश्य देखाउनेछु साथी। चाहिँ बिहानको 4:15 भएको छ साथीहरू। मौसम यस्तो छ, चिसो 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 छ, सुनेरी रातमा आधी जुन देखिरहनु भएको छ। चिसो चिसो मौसम छ, जाडो जाडो मौसम छ। ज्याकेट लगाएर एकदम तयार भएर हिँड्नु भएर हामी चाहिँ बिहानै आइसकेको छौँ साथीहरू। मन्दिरमा घन्टी बज्दा सुन्दै हुनुहुन्छ नि, चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु, मेरो पूजाको सामग्री चाहिँ यहाँ छ साथीहरू। हामी चाहिँ अब मन्दिर प्रवेश गर्दैछौँ। हामी चाहिँ मन्दिर प्रस्थान गरिसकेका छौँ साथीहरू। मेरो भाइ र बुढा चाहिँ त्यहाँ लाइन बस्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ हिँड्दैछौँ। र अहिले चाहिँ हामीले पूजा गरिसकिसकेको छौँ। यो कुखुराहरू बनाउनलाई दिएको छौँ, लगेर लिएर जाँदाखेरि स्मेल आउँछ, यताउता हुन्छ। हामी चाहिँ अहिले यहाँ मन्दिरमै छौँ। फोटो सेसन हुँदैछ, मम्मीहरू त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यता मन्दिर यस्तो छ हाम्रो। श्री दक्षिणकाली माई की जय होस्, श्री दक्षिणकाली माई की जय। भगवान्ले सबैजनालाई रक्षा गर्नुहोस्। भगवान् दक्षिणकाली माई सबैजनाको इच्छा मनोकामना पुरा गरिदिनुहोस् र मेरो पनि रहेको भाकल इच्छा मनोकामना सबै पुरा गरिदिनुहोस्। अब चाहिँ हामी माथि के भन्छ माताको मन्दिर जाँदैछौँ। माताको मन्दिर जाँदैछौँ। मुसी कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
बिहान बिहान उठेर आउँदाखेरि कस्तो भयो त?
चिसो।
चिसो भयो? किन खुसी लागेन?
लाग्यो।
अब चाहिँ हामी यहाँबाट माताको मन्दिर जाँदैछौँ। माताको मन्दिर गएर नि म अवश्य तपाईँहरूलाई भिडियो देखाउँदैछु। तर मन्दिर आउँदाखेरि मन चाहिँ शान्त हो नि, तर मलाई कस्तो भित्रबाट रुन मन लाग्यो कि, तर के भयो भयो कि कस्तो त्यो भगवान्लाई हेरेर अब यस्तो अब आफ्नो प्रेमहरू भन्ने बेला हुन्छ त, भगवान्लाई हेर्दा भगवान्को आँखामा हेरिरहँदाखेरि मेरो आँखामा यस्तो आँसु झर्किरहेको छ साथीहरू, म त्यो भन्नै सक्दिनँ कि यस्तो मनै भावुक भएर आयो। अब हामी यहाँबाट माताको मन्दिरतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ जतिले नै मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि सबैजनालाई रक्षा गरिदिनुहोस् है भगवान्। हरियो वन नेपालको धन भन्ने त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ। उताबाट चाहिँ सनसेट निस्किँदैछ, देख्न सक्नुहुन्छ। यता चाहिँ छोरीको फोटो खिच्दै हुनुहुन्छ सानो मम्मीले। चाहिँ माताको मन्दिरबाट निस्किसकेका छौँ साथीहरू। अब हामी तल जान्छौँ, अँधेरो अँधेरो नै छ। त्यहाँ चाहिँ मान्छे भएर कस्तो लाज लागेको बोल्नलाई, सानो छोरीले बोल्दै थियो नि त। साथीहरू अब चाहिँ हामी खाजासाजा खायौँ। खाजा खाएर अब चाहिँ हामी निस्किन लाग्दैछौँ। हामी चाहिँ उतानिर महादेव हुनुहुन्छ, त्यहाँनिर पनि जान्छौँ, ढोग्छौँ, अनि त्यसपछि हामी घर लाग्छौँ साथीहरू। एकदम रमाइलो रमाइलो छ। अब म दुई शब्द यहाँनिर दुईजनालाई बोल्न लगाउँछु। तपाईँलाई केही भन्नु छ? दुई शब्द भनिदिनु मेरो भ्लगमा।
दक्षिणकाली आएको दर्शन गरेको सबै झोला पोका पन्तेर मलाई बोकाएको।
हजुर, खुसीलाई कस्तो लागिरह?
राम्रो।
निन्द्रा त लागेको छैन?
छैन।
हामी चाहिँ बिहानको 2 बजे उठेर नुहाइ धुवाइ गरेर आएको। अब चाहिँ के भन्छ यतातिर फोटो खिचेर अनि त्यसपछि हामी जान्छौँ। हो, नाम के हो? स्या या या गर्छ फेरि। आज चाहिँ रिसाएको छैन, न त हुन्थ्यो अनुहार। घरैबाट हामीले सम्झाएर लिएर आएछौँ कि यो त फेरि रिसाएर रिसाएर दक्षिणा नपाउन्जेलसम्म हाँसेकै थिएन नि मुसी।
दक्षिणा पाइने त त्यही भएर।
दक्षिणा पाएपछि त स्माइल आउनु पऱ्यो नि त साथीहरू। देख्न सक्नुहुन्छ अघि नै अँधेरोमा आउँदाखेरिको दृश्य र अहिलेको दृश्य कस्तो खतरा छ साथीहरू, हेर्न सक्नुहुन्छ। झन् चकमल्ल घाम लागेको छ। यहाँ बच्चा जस्तो पालै पालो खेल्ने रे। अनि उहाँ टिकटक बनाउँदै हुनुहुन्छ। उहाँ मेरो माइती राजा चाहिँ ल ओहो नि पोच उता अर्की फेरि नाच्दै हुनुहुन्छ। उहाँ फेरि मुख बङ्गाएर फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। आजको दिन तपाईँले दसैँमा पिङ खेला पाउनु भएन? पाएको? किन मचाउनु लाग्नु भयो क्या हो? यो त मचाउने पिङ होइन नि।
ल देख्नुभयो साथीहरू, रमाइलो छ, रमाइलो छ। दक्षिणकाली तल चाहिँ के भन्छ छोरी हुनुहुन्छ, उहाँ चाहिँ माता हुनुहुन्छ। हामी त्यहाँ गएर ढोगेर आयौँ, खुसी लाग्यो, आनन्द मनै चङ्गा।
आउन नि पऱ्यो नि, कस्तो कुरा गरेको तैँले यार।
मतलब अब भगवान्को ठाउँमा आएपछि जो पनि मन त के भन्छ राम्रो हुन्छ, अब खुसी लाग्छ नि त, त्यस्तै भइरहेको छ। चङ्गा के पुरै फ्री फ्री हुन्छ नि, हो त्यस्तो भइरहेको छ, खुसी लागिरहेको छ। छोरीको पालो छ, ऊ कस्तो लागिरहेको छ पिङ खेलेर? उसलाई त जतिखेर पनि खुसी लाग्छ, आफू आफ्नो मनमानी गर्न पाएपछि त खुसी, जतिखेर पनि खुसी हाँसिरहने हो साथीहरू। मेरो पालो साथीहरू, मलाई त डर लाग्छ क्या, लास्टै डर लाग्छ। तर मैले त पिङ खेलेको नि दसैँमा, त्यो भिडियो चाहिँ आएको छैन नि त साथीहरू, टिकटकमा चाहिँ हालेको छु। मलाई फेरि कस्तो मलाई डर लागेर आउँछ पिङ खेल्दाखेरि, देख्न सक्नुहुन्छ। अहिले त मन्दिर पनि प्याक हुन लाग्यो, हामी त बिहानै आएको थियो र राम्रोसँग दर्शन गर्न पाइयो। अब धेरै भिडभाड भयो भने त दर्शन गर्न राम्रोसँग पाउँदैन र यस्तो अब आफूले भने जसरी दर्शन गर्न पाउँदैन नि त।
फोटो खिच्न पाइहाल्छ मन्दिरभित्रै।
टाढा आएको भएर चाहिँ के भन्छ राम्रोसँग पूजा गर्न पाएँ, फोटो खिच्न पाएँ, भगवान्लाई राम्रोसँग हेर्न पायौँ, के भन्छ रमाइलो लाग्यो। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। आउनु छ भने बिहानै उठेर आउनु है, बिहानै के भन्छ 2 बजेतिर, 3 बजेतिर, 4 बजेतिर, 5 बजीसम्म त खाली नै हुँदो रहेछ। त्यो रमाइलो नै रहेछ साथीहरू, रमाइलो नै छ। आफ्नो मन शान्ति हुन्छ मन्दिर आएपछि साथीहरू, त्यो हजुरहरूलाई पनि थाहा नै होला। साथीहरू अब हामी रुम फर्किँदैछौँ। सबैजनाले मेरो video like, subscribe, comment, unsubscribe कसैले नै नगरिदिनु होला। जय दक्षिणकाली माता की जय, दक्षिणकाली माता की जय, दक्षिणकाली माता की।
जय जय जय।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब कसैले पनि नगरिदिनु होला। Thank you for watching.